नेपाल भारत सीमामा 100 रुपियाँ भन्दा बढीको सामान आयात गर्दा भन्सार लाग्छ भनेर बोर्डरमा बडा ठुलो प्रेसर क्रिएट भएको। इन्डियातिर त आन्दोलनै गरे रे। हामी त्यही डरले अलिअलि सामान किनेर एयरपोर्टबाट आउँदा फेरि भन्सारको लफडामा पर्छौँ कि जस्तो लागेको थियो। हामी परेनौँ, 20-50 हजारको सामान केही किनेका थियौँ। यसो सोच्दाखेरि यस्तो दोहोरो नीति राज्यले किन गर्यो? प्लेनबाट आउनेलाई एउटा, हिँडेर आउनेलाई अर्को। यस्तो विभेदकारी राज्य त हुन सक्दैन। नियतै खराब छ त कसरी भन्नु बालेन सरकारको? यसो बुझी ल्याउँदा उनीहरूलाई चाहिँ त्यो जो भन्सारबाट वारिपारी गर्दा क्यारिङ गरेर भन्सार छली गरेको चाहिँ लागिरहेछ, त्यसलाई रोक्नलाई यति स्ट्रिक्ट हिसाबमा अगाडि बढेको जस्तो फिल हुन्छ। तर त्यसको लागि यत्रो ताण्डव मचाउनु पर्ने जरुरी छैन। जुन हिसाबमा हामी नेपालदेखि विदेश जाँदाखेरि डिजिटल्ली चाहिँ हाम्रो डाटा राख्छ एयरपोर्टमा, हाम्रो नाम, हाम्रो कुन डेटमा गएको, हाम्रो फिङ्गरप्रिन्ट र फेस, त्यो सिस्टम हामीले पनि हाम्रो बोर्डरमा राख्यौँ भने इन्डियालाई पनि आपत्ति हुन्न, किनभने यसले सेक्युरिटी कन्सर्न पनि सजिलो बनाउँछ, नेसनल सेक्युरिटीको कुरो पनि छ यसमा। त्यसमा एक स्टेप एक्स्ट्रा पनि थपिदिनुपर्छ। त्यो के हो भन्दा एकजना नेपालीले महिनामा 10,000 वा 15,000 सम्मको सामान ल्याउन दिने वारिपारी बिना भन्सार गरेर, र प्रत्येकचोटि आउँदाखेरि बिल पनि इन्ट्री गरोस् र उसको मुभमेन्ट पनि इन्ट्री गरोस्। त्यति गर्नलाई त्यत्रो महाभारत छैन। तर यति गर्दाखेरि पनि यो सरकारलाई चाहिँ ठुलो भन्सारमा चाहिँ हामीले कलेक्सन राम्रो हुन्छ जस्तो लागेको छ भने तपाईँहरू अलिकति भ्रममा हुनुहुन्छ, किनभने रियल भन्सारको सेटिङ चाहिँ त्यो क्यारिङ गर्नेले होइन, प्रपरली सेटिङमै आउँछ। त्यसलाई रोक्न अझै श्रेष्ठ मार्काका भिजिलान्तेहरू जसरी अस्ति मेन पावरमा कन्सल्टेन्सीमा पठाउनु भयो, त्यसरी पठाएर चाहिँ हुँदैन है। यसलाई प्रपर सिस्टमेटिक हिसाबमा नै सल्भ गर्नुपर्छ। एन्सर सिम्पल छ। तपाईँले जुन भन्सारमा सफ्टवेयर युज गर्नुहुन्छ, भेन्डरहरूले चाहिँ सामान इम्पोर्ट गर्दाखेरि त्यसलाई आइआरडीको सफ्टवेयरसँग जोइन गरिदिनुहोस् र जुन भन्सारबाट पास भएको पर्चेज भएको छ त्यसलाई चाहिँ यताको सिस्टममा आएर अटोमेटिक एन्ट्री गर्ने बनाइदिनुहोस्, एडिट गर्न नमिल्ने बनाइदिनुहोस्। र यता आइसकेको भेन्डरले पनि भेन्डर बीलाई बेच्दाखेरि यताको सेल्स चाहिँ जुन आइआरडीमा जान्छ, पल्लोको पर्चेसमा पनि अटोमेटिक जाने, जो एडिट गर्न नमिल्ने बनाइदिनुहोस्। त्यसरी कालान्तरमा तपाईँको कन्ज्युमरमा पुग्छ र बिचमा मेनिपुलेट गर्न मिल्दैन। सबैलाई चाहिँ अनलाइन बेसिस गरिदिनुहोस्। र प्लस आजको आइआरडी सिस्टममा चाहिँ बिल मात्रै जान्छ, इन्भेन्ट्री जाँदैन। इन्भेन्ट्री ट्र्याकिङ सिस्टम पनि यही सँगसँगै इन्टिग्रेट गरिदिनुहोस् भन्सारदेखि कन्ज्युमरसम्म। यति गर्न सक्नुभयो भने तपाईँको जुन यो भन्सारको घोप्ला छ, जुन भ्याटको फ्रड छ, जुन हुन्डीमुन्डी छ, यो सबै सिङ्गल सर्टमै सल्भ हुन्छ। यसरी होलिस्टिक हिसाबमा काम गर्न सकिन्छ। यसमा एपिआईको कुराहरू छ, यसलाई सेन्ट्रलाइज कसरी गर्ने भन्ने कुराहरू छ। अलिक कम्प्लेक्स चिज छ, टिकटकमै भन्न मिल्दैन। तपाईँहरूले चाहनुभयो भने नम्बर मेरो तपाईँको सचिवालयसँग छँदैछ, कल गर्नुहोस्। मेरो पर्सनल इन्ट्रेस्ट त केही छैन, दुई चारवटा यसो देशलाई फाइदा हुन्छ भने गरिदिइहालौँ भन्ने मात्र कुरो हो। फोन गर्नु होला, म हाजिर हुने नै छु हाम्रो टिमसहित। आजलाई यति नै, जय नेपाल।